आयुषसिंह ठकुरीलाई सबक सिकायो गिभिना मगरले, एलिजे रिसले फायर भइन्। हो दर्शकबिन, पछिल्लो समय एलिजे जमाली, आयुषसिंह ठकुरी र आयुषसिंह ठकुरीको मम्मीको विवादमा पछि अहिले गिभिना मगरले पनि आयुषलाई ठुलो सबक सिकाएकी छिन्। गिभिना मगरले लाइभ आउँदाखेरि आयुषलाई एउटा कुरा भनेकी छिन्, जुन कुरा अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। एलिजे भने अझैसम्म पनि रिसले फायर भएकी छिन्। उनी माफी माग्ने कुनै पनि हालतमा देखिन्नन्। नेपाली जनताहरू र नेपाली नागरिकहरूले एलिजे जमालले पनि एउटा भिडियो या टिकटककै लाइभमा आएर उनले माफी मागेको हेर्न चाहन्छन्, तर एलिजे जमालीले भने अहिलेसम्म माफी समेत दिएकी छैनन्। तर आयुषसिंह ठकुरीले भने आफूले गल्ती गरेको सबै कुराहरू माफ मागेका छन् र सौरी पनि बताएका छन्। यता गिभिना मगरले पनि हिजो लाइभमा आएर आयुषसिंह ठकुरीलाई आमा भनेको आमा नै हुन्, अर्को आमा मिल्दैन, यो संसारमा आमा बाहेक अरू कोही पनि ठुलो छैन भनेर गिभिना मगरले भनेकी छिन्। हिजो आएको केटीको लागि आयुषले आफ्नो आमालाई त्याग्नु भनेको आफैमा मूर्खता भएको कुरा बुझाएकी छिन्। आमा नै सर्वस्व हो, आमा नै संसार हो। भोलि आमालाई छोड्यो भने दोस्रो आमा कहाँबाट मिल्छ त? त्यसैले अहिले हामीले आमालाई माया गर्नुपर्छ र आमाको लागि सब थोक त्याग्न सक्नुपर्छ। आमा भनेकै आमा हुन् भनेर आयुषसिंह ठकुरीलाई गिभिना मगरले भनेकी छिन्। एलिजे जमाली हिजो आएको केटी हो, तर आमाले जन्म दिइन्, पढाइन्, लेखाइन् र ठुलो मान्छे बनाइन्। अहिले आमाले नै नहुर्काएको भए आयुषसिंह ठकुरी यो स्थानमा पुग्ने थिएनन्, तर अहिले भने आफ्नै आमालाई यस्तो व्यवहार गरिरहेका छन्। गिभिना मगरले यसरी नै सम्झाएका छिन्। गिभिना मगरकी पनि आमा केही दिन अगाडि यो संसारबाट बिदा भएर टाढिएकी छिन्। त्यसैले पनि आमाको आवाज के हुन्छ भन्ने गिभिना मगरलाई पनि थाहा छ। गिभिना मगरले आयुषलाई यो सबक सिकाएर एकदमै राम्रो काम गरेकी छिन्। दर्शकबिन, हामी थप भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।